मकै ढालिरहेछन्। हाम्रोतिर मकै यसरी ढाल्छ गाइजहरू है। हो। यो ढालिसकेर उठेको मकै यस्तो छ है त गाइस। साउन लाग्न थालिसक्यो, मकै यत्रो यत्रो छ गाउँतिर यार। यस्तो छ। माथितिर खरबेर भइहाल्यो। यस्तो छ है गाइसहरू। भित्रे खोलाको गाउँको केही केही भागहरू कि यस्तो छ है। ल। हरियो रुख छ यार हाम्रो गाइस। यता चाहिँ दामी छ हौ। यस्तो खाल्डोमा आइआयो यार। लु त गाइस, this is travel है। कलकल बगेको सँगालो खोला सँगसँगै हाम्रो यात्रा जाजरकोटसम्मको है त गाइस, यस्तो छ है। चराको लागि है, यस्तो छ है। गेडागुडी चराको लागि। यो कालो कालो चाहिँ खाने भइसक्यो कि है। अनि यस्तो तल खाल्डोमा छ नि, यति तल खाल्डोमा है, यस्तो खाल्डो हुँदै हुँदै जाजरकोट जानुपर्छ कि है। This guys घर है। अब पुल छैन है, यसरी खोला टर्नुपर्छ यार। भित्रे खोला कहाँ हरायो हरायो है गाइस, यति तल गइसक्यो भित्रे खोला। लु हामी चाहिँ यति माथि आइसक्यो। अनि यो के को बारी हो त्यो तपाईँहरूलाई चिनाइराख्नु पर्दैन, तपाईँहरूले चिनिराख्नु भएको छ है। यसलाई रोप्या पनि होइन है, यो गाउँबारीमा चाहिँ आफै उम्रिन्छ यो चाहिँ, त्यही भएर यस्तो बाक्लो छ कि यो चाहिँ है। यस्तो छ गाइसहरू है, यहाँको ठाउँको केही भूगोलहरू है। ल मित्रहरू है, यो चाहिँ सबै के को बारी हो त्यो तपाईँहरूलाई थाहै छ है। यति ठुलो बारी छ यो माथिसम्म है। यहाँको घर यही हो, बारी यही हो। बारीमा चाहिँ यो के हो है गाइसहरू, हेर्नु त माथि के हो यस्तो यो अग्लो अग्लो डाँडा, डाँडा हेर्नु त डाँडा। छन् है।